काठमाडौँमा छठ पर्व मनाउने तयारी स्वरूप नदी किनारमा सजावटको काम सुरु भएको छ। पोखरी, नदी किनार र घाटहरूमा सरसफाई, सजावट र व्यवस्था मिलाउने काम सुरु भएको हो। छठ भनेको सूर्यदेव र छठी माईको पूजा गर्ने पर्व हो। यो 4 दिनसम्म चल्ने पर्वमा उपवास बसिन्छ, जलाशयमा अर्घ्य दिइन्छ र अस्ताउँदो र उदाउँदो सूर्यलाई नमन गरिन्छ। काठमाडौँमा पहिले यो पर्व खासै मनाइँदैन थियो, तर पछिल्ला केही वर्ष यता भने काठमाडौँमा समेत छठ पर्व मनाउने प्रचलन बढेको छ। राजधानीको गौरीघाट एउटा प्रमुख पूजा स्थल हो, जहाँ घाट प्रकाश व्यवस्था अर्घ्य दिने स्थान तयार पारिँदैछ र सूर्य र छठी माताको पूजाका लागि बाँस र काठ प्रयोग गरी मन्दिर तथा तैरिने बाटो बनाइँदैछ। गौरीघाट छठ पूजा समितिका उपाध्यक्ष राजकुमार पोदारले वर्षेनी 680 हाराहारी घाटको व्यवस्थापन र भक्तजनहरूको भिड पनि 6 लाख बढिरहेको बताएका छन्।
हामीले कम यो लगभग 20-25 वर्ष भइसक्यो। अब समितिबाट, अब पहिला समिति थिएन, अहिले समिति खडा गरेर काम गरिरहेछौँ विगत एक दशकदेखि। अब समितिकै मार्फतबाट सम्पूर्ण कार्य गरिरहेछौँ। यो छठ पर्वमा आस्था भन्नाले एउटा धार्मिक, एउटा सामाजिक र एउटा जातीय जुन भेदभाव हुन्छ नि, त्यो भेदभाव अन्त छ यहाँ। यहाँ कोही धनी कोही गरिब सबै एकै ठाउँ बसेर यो पर्वलाई मनाउँछौँ। त्यसले गर्दाखेरि सामाजिक सद्भाव पनि यसमा देखिन्छ, झल्किन्छ।
यो पर्व 4 दिनसम्म मनाइने भएकाले पर्वको पहिलो दिनलाई नहा ए खाए भनिन्छ। यो दिन श्रद्धालुहरू आफ्ना घर र शरीरलाई पवित्र बनाउन ध्यान दिन्छन्। नजिकको नदी र पोखरीमा स्नान गरेर मन र शरीरको शुद्धिकरण गरिन्छ। त्यहीसँग घरको भुइँ सफा गरिन्छ, पूजा स्थल तयार पारिन्छ। दोस्रो दिन उपवास सुरु हुन्छ। यस दिन भक्तजन बिहानदेखि साँझसम्म उपवास बस्छन्। कतिपयले केवल फल र पानी मात्र खान्छन् भने कतिपयले पूर्ण व्रत बस्छन् र यस दिन घरभित्र वा घाटमा पूजा स्थल लगायत तयार पारिन्छ। तेस्रो दिन साँझको समयमा सन्ध्या अर्घ्य दिइन्छ। श्रद्धालुहरू नदी, पोखरी र खोलाको किनारमा पुग्छन् र सूर्य अस्ताउँदा अर्घ्य दिन्छन्। यस्तै अन्तिम दिन उदय अर्घ्य दिइन्छ। बिहान सबेरै उठेर सूर्य उदाउँदा अर्घ्य दिने परम्परा छ। यस दिन विशेष रूपमा स्वास्थ्य, समृद्धि, परिवारको कल्याण र सुख शान्तिका लागि प्रार्थना गरिन्छ। छठ पर्व मनाउनका लागि घाट बुक गर्न आएका अजय कुमार प्रसादले गौरीघाट छठ पूजा समितिले सुरक्षा निकाय र सरसफाई लगायतका विषयमा सहयोग पुर्याएको बताएका छन्।
हामी त अब छठको लागि तयारी गरिरहेको छु। यहाँ घाटको लागि हामी आएको। यहाँ घाट चाहिँ यो गर्नुपर्छ कि तपाईँको बुक गर्नुपर्छ, त्यो घाट बुक गर्ने हामी आएको। यहाँ एउटा एउटा ठाउँ हुन्छ सानो सानो, त्यो एक एकजनालाई बुक गर्नुपर्छ। यहाँ चाहिँ व्यवस्थापन छठ समितिले गरेछ होइन। अब त्यसमा चाहिँ नगरपालिकाले सहयोग गरेछ कि छैन त्यो त हामीलाई पुरा थाहा भएन। तर यहाँ चाहिँ छठ समितिले यो व्यवस्था चाहिँ गरिदिने हो। जहिले पनि त्यो 4-5 सालदेखि यहाँ व्यवस्था छठ समितिले गरिरहेछ।
छठ पर्वले मानिसलाई शुद्धता, धैर्य, संयम र प्राकृतिक स्रोतको महत्त्व सम्झाउँछ। यसरी 4 दिनसम्म चल्ने छठ पर्व धार्मिक र सांस्कृतिक दृष्टिले नेपाली समाजको एक अद्भुत पहिचान हो। यसमा मानिसहरूले उपवास, भक्तिभाव र परिवारसँगको एकतामा जोड दिन्छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।